अनि यो समयको निम्ति प्रभुलाई धन्यवाद, मण्डली परिवार सबैलाई धन्यवाद। हुन्छ, हामी वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ अनि त्यसपछिबाट आजको वचनको भागमा हामी जानेछौँ है त। प्रभुजी तपाईँलाई धन्यवाद यो समयको निम्ति अनि जति पनि कुराहरू आज यहाँ प्रभु तपाईँको छोराछोरीको बिचमा प्रचार गरिनेछ परमेश्वर पिता, त्यसले सुधार गर्नु ठाउँमा सुधार गर्न सकेको होस् अनि घाउहरू छन् भने निको पार्न सकेको होस् अनि आफूले आफूलाई तपाईँको राज्यमा बलवन्त बनाउँदै अघि बढ्नको निम्ति प्रभु मद्दत गरेको होस्। जे बोलिन्छ, जे प्रचारिन्छ प्रभु तपाईँको वचनको आधारमा रहेर र तपाईँले देखाउनु भएको मार्गदर्शनमा रहेर ती कुराहरू चाहिँ बोल्नको निम्ति तपाईँले मलाई मद्दत गर्नुभएको होस्। धन्यवाद दिन्छु। बाँकी समय तपाईँको हातमा राख्छु येशूको नाममा, आमेन। आज मैले तपाईँहरूको बिचमा पहिलो तिमोथी 3 अध्यायको 1 देखि 13, त्यसै गरी तीतस 1 अध्याय पुरै छ अनि प्रेरित 6 अध्यायको 3 र 5, तर मेन खण्ड चाहिँ हाम्रो पहिलो तिमोथी 3 अध्यायको 1 देखि तपाईँको चाहिँ 13 लेखेको छु, तर यहाँनिर तपाईँको हाम्रो 16 पदसम्म छ। मेरो विषय आजको शीर्षकको खण्ड चाहिँ छ आत्मिकी अगुवापन, अर्थात् परमेश्वरको तरिकामा नेतृत्व, अर्थात् परमेश्वरको तरिकाको नेतृत्व है। नेतृत्व कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि हामी नेतृत्वमा जाने मान्छेहरू अनि विश्वासीहरू पनि एक प्रकारको घमण्ड आउँछ मान्छेमा। यो स्वाभाविक हो आउने कुराहरू, तर कतिपय घमण्डले, तपाईँले गरेको घमण्डले तपाईँको अर्को साथीलाई विनाश गरिरहेको हुन्छ। यो चाहिँ हामी कतिपय अवस्थामा नबुझ्दाखेरि, थाहा नपाउँदाखेरि एउटाको घमण्डले सबै कुरालाई सर्वनाश पारेको हुन्छ, जुन हाम्रो नेपाल देशको यथास्थितिलाई हेऱ्यौँ भने पनि हामीले थाहा पाउँछौँ। कतिपय अवस्थामा घमण्ड कहाँबाट आउँछ त भन्दाखेरि बुढा चर्चको पास्टर भए पनि बुढीलाई घमण्ड हुन्छ, बुढी बोल्दिँदै नबोल्दिने, होइन? ब्याड इम्प्रेसन हो त्यो। You are called to be served, not to be superior. हामी हरेकलाई परमेश्वरको राज्यमा चाहिँ दासको निम्ति काम गर्न बोलाएको, प्रभुत्व जमाउनु होइन। आज समस्या यो छ, हामीले जति प्रचार गरौँ, हामी जति शिक्षा दिउँ, यो समस्या त हृदयभित्रै छ। If they don't want to change, they never change. जो परिवर्तन गर्ने इच्छा राख्दैन नि, त्यो कहिले पनि परिवर्तन हुँदैन। हाम्रो होरेब मण्डलीमा त्यो कुरा हुनु भएन। यदि प्राउडनेस छ भने त्यो प्राउडनेसमा तपाईँले चाहिँ कुनामा राख्नुहोस्। मण्डलीभित्र you don't have right to be proud. हामीलाई मण्डलीभित्र घमण्ड गर्ने अधिकार दिएको छैन। Who we are, हामी को हौँ घमण्ड गर्ने? म यहाँ पुलपिटबाट बोलिरहेको छु, am I right to be proud? म यहाँ बसेर मैले घमण्ड गर्न सुहाउँछ? त्यो सही हुन्छ परमेश्वरको राज्यमा? म सेवकको निम्ति प्रभुले मलाई परमेश्वरको राज्यमा बोलाएको हुन्। I should be a servant, not a superior. आज धेरैको मानसिकता त्यो छ। त्यो कुनै पनि कुरामा हुनसक्छ। It doesn't matter about leadership only, it's about in everything. कुनै पनि कुरामा हुनसक्छ, नेतृत्वमा मात्र होइन, तपाईँले सम्हालेको कुनै पनि पोस्टमा त्यो हुनसक्छ। It's happen in your office, it's happen in your business, it's happen in your anything, any areas. कुनै पनि सेक्टरमा हुनसक्छ, मण्डलीमा मात्र होइन। तर पार्टिकुलर रूपमा यदि हामीले परमेश्वरको राज्यमा कुरा गर्ने हो भने we are called to be leader that driven by the God. है, के त भन्दाखेरि परमेश्वरको तरिकामा नेतृत्व गर्न हामीलाई बोलाइएको, हाम्रो आफ्नो तरिकामा नेतृत्व गर्ने कुरा होइन। That should be, हामी यो कुरामा चाहिँ क्लियर हुन जरुरी छ। आज मण्डलीमा यो क्लियर नहुँदाखेरि समस्या छ। मैले भनिहालेँ, तपाईँले बोलेको सानो कुराले, जुन घमण्डले तपाईँ बोल्नुहुन्छ नि, त्यसले तपाईँको विश्वासी, त्यसले तपाईँको मण्डलीमा आँच पुर्याउन सक्छ। त्यही भएर हामी हरेक कुरामा, बोल्ने कुराहरूमा, गर्ने कुराहरूमा नेतृत्व पाएको व्यक्तिहरू चाहिँ we should be careful. किन भन्दाखेरि नेतृत्वमा रहेका मान्छेलाई नै शैतानले ढाल्ने काम गर्दछ। नेतृत्वमा रहेका मान्छेलाई नै शैतानले पहिलो तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि निशानामा राखेको हुन्छ। त्यही भएर हामी चाहिँ यो कुरामा चनाखो हुनुपर्छ। पहिलो तिमोथी 3 अध्यायको पुरै खण्डमा हेर्दै जाँदाखेरि म तपाईँलाई 13 पदसम्म पढिदिन्छु।
आजको विषय अलिकति कडा छ। हामी दुध मात्र खाने बालकहरू थियौँ भने आजको अलिकति हड्डी चबाइले तपाईँलाई गाह्रो हुनसक्छ, बट मेक स्योर कि तपाईँ पचाउन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ है, किनकि यो कुरा भनेको नेतृत्वको सवाल हो अनि नेतृत्वको सवालमा नो कम्प्रोमाइज। बुझ्नुभयो कि भएन? यो लिडरसिप स्पिरिचुअल लिडरसिपमा मात्र होइन, तर तपाईँको काम गर्ने ठाउँमा पनि यो कुरा चाहिँ लागू हुन्छ। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असल कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीको पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक होउन्। मतवाला र रिसाहा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने। 4मा आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्न होइन गर्ने बनाउने अथवा बनाउन्। यदि कुनै मानिसले आफ्नो घरहरूलाई तह लगाउन सक्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छन्? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बालिकाहरूका दृष्टिमा अथवा बाहिरहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ। यहाँ बिशप भन्ने कुराले अहिलेको समयमा पास्टर्स र एल्डरलाई इङ्कित गर्दछ है। यो कुरा तपाईँहरू क्लियर हुनुहोला। अनि लेडिजमा एल्डर हुँदैन, डिकन मात्र हुन्छ। तर आजको मण्डलीको प्र्याक्टिस उनीहरू सुपरियर छन्, they know much more about Bible, बाइबलभन्दा बढी जान्ने भएको कारणले गर्दाखेरि कतिपय मण्डलीमा लेडिजलाई एल्डरसिप पनि दिएको छ। खैर त्यो कुरा आफ्नो ठाउँमा होला, तर बाइबलले त्यो कुरालाई अनुमति दिएको छैन। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद्द पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्दछ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गर्नु। हेर्नुहोस् त, डिकनको लागि पनि च्यालेन्जेस। एउटा डिकन जसले मण्डलीको रेखदेख गर्छ, मण्डलीको सबै कुरालाई उसले चाहिँ होइन हेर्ने काम गर्दछ भनेपछि उसको निम्ति त यहाँ कति च्यालेन्जको कुरा छ। And it's more about pastors and elders कति होला त है। स्त्रीहरू पनि, अब स्त्रीको कुरा आउँदैछ, स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बतखुवाई नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्दछ। It doesn't talks about only a बे गरेको अथवा बे नगरेको होइन, यसले सबै स्त्रीहरूलाई के गरिरहेको छ त, कन्डक्ट गरिरहेको छ, चाहे त्यो पास्टरको श्रीमती होस्, चाहे एल्डर अथवा डिकनको श्रीमती होस्। यहाँ बाइबलले प्रष्ट भन्दछ। डिकन एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरी र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठूलो भरोसा पाउनेछ। मैले 14 पदसम्म पढिदिएँ। गम्भीर विषय छ यहाँनिर। मेरो निम्ति चाहिँ गम्भीर छ यो कुराहरू, लिडरसिपका कुराहरू मेरो निम्ति गम्भीर छ, किनकि म उदारी नै बन्न सकिनँ भने, मेरो जीवनबाट गलत गवाई गयो भने मेरो साथीले, मेरो भाइले, मेरो छिमेकीले येशूलाई विश्वास गर्न सक्दैन। त्यही भएर मेरो गवाई र मेरो जीवनशैली बाइबल अनुसार चाहिँ हुनुपर्दछ, ताकि मलाई देख्ने मान्छेले यसको परमेश्वर त साँच्चै नै जीवित रहेछ भन्ने कुरा कायम राख्न सकौँ। आज तपाईँ र मैले सक्छौँ या सक्दैनौँ, तपाईँको व्यक्तिगत जीवनमा के भइरहेछ मलाई त थाहा छैन, बट मेक स्योर यो कुरा चाहिँ हाम्रो जीवनमा हुनु जरुरी छ भन्ने कुरा चाहिँ के गरिरहेका छन् त भन्दाखेरि पावलले तिमोथीलाई एडभाइस गरिरहेका छन्। अनि यो सुझाव चाहिँ तपाईँ र मेरो निम्ति पनि हो। आज अहिलेको मण्डलीको समयमा धेरै मान्छेले यो सुझावलाई they don't want to, they don't care what the Paul says to the Timothy, Titus, किनकि उहाँहरू वचनभन्दा पनि जान्ने हुनुहुन्छ। तर तपाईँ र म चाहिँ वचनको सेवामा चाहिँ वचनमा आधारित व्यक्तित्व र जीवन पनि त्यही हुनु पर्यो।
तपाईँको आफ्नो बिजनेस व्यवसाय छ भने पनि तपाईँको जीवनबाट चाहिँ तपाईँसँग काम गर्ने मान्छेहरूले चाहिँ येशूको जीवनशैली चाहिँ देखिनु पर्यो। तपाईँ मण्डलीमा जय मसीह सोझो हुनुहुन्छ, तर तपाईँको बिजनेस व्यापारमा तपाईँ चाहिँ होइन त्यहाँ कसैले मनै नपाउने व्यक्ति हुनुहुन्छ भने त्यसलाई द्वैत चरित्र भनिन्छ अनि बाइबलले यो कुरालाई सपोर्ट गर्दैन। संसार आज असल अगुवाहरूको खोजीमा भौतारिरहेको छ। नेपालले पनि एउटा असल अगुवाको खोजी गरिरहेको छ। त्यसकै निम्ति भिडन्त हुँदैछ होइन, फागुन 21 गते त्यसकै निम्ति लडन्त हुँदैछ संसारमा पनि। भनेपछि अब क्रिस्चियनिटीमा पनि 21औँ शताब्दीमा, लगभग 22औँ शताब्दीमा पस्न लागेको छौँ कि थाहा छैन, तर 21औँ शताब्दीमा पनि के भइरहेछ त भन्दाखेरि चाहे त्यो मण्डलीभित्र होस् चाहे त्यो संसारमा होस्, के छ त भन्दाखेरि असल अगुवाको चाहिँ खोजी भइरहेको छ। राजनीतिकदेखि कर्पोरेट अफिससम्म, समाजदेखि परिवारसम्म जताततै नेतृत्वको सङ्कट देखिरहेको छ। जुन नेतृत्व हुनुपर्ने त्यो नेतृत्व छैन। एउटा मण्डलीको नेतृत्व हुनु भनेको के हो त भन्दाखेरि मण्डलीको विश्वासीको जिम्मेवारी बोकेर उनीहरूलाई चाहिँ परमेश्वरको राज्यमा उनीहरूको दुःख सुखमा उनीहरूलाई चाहिँ प्रभु परमेश्वरबाट चाहिँ वचन खुवाउँदै अघि लिएर जाने नेतृत्व हो। तर अहिले त्यो नेतृत्व के भएको छ भन्दाखेरि धमिलिँदै गएको छ, होइन? थुप्रै कारणहरूले गर्दा धमिलिरहेको छ। अब यहाँ विडम्बना के छ भने संसारले खोजेको सफल अगुवा र बाइबलले परिभाषित गरेको आत्मिक अगुवा बीच चाहिँ आकाश र पातालको फरक छ। किन भन्दाखेरि हामी कतिपय अवस्थामा मण्डलीमा नेतृत्व गर्ने मान्छेहरूले संसारको प्रणालीको आधारमा नेतृत्व गरिदिन्छौँ अनि मण्डलीमा समस्या आउँदछ। तपाईँको कर्पोरेट लेभलमा कस्तो किसिमको हायरार्किकल स्ट्रक्चर छ that doesn't matter, कस्तो किसिमको संरचना छ। If you want to impose same kind of hierarchical in your church, church ध्वस्त हुन्छ। तपाईँको संस्थामा भएको त्यो स्ट्रक्चर र मण्डलीमा भएको स्ट्रक्चर एउटै हुन सक्दैन प्रियजन, बुझ्नुभयो कि भएन? अनि आज धेरै मण्डलीहरूले कतिपय अवस्थामा जे कुरा चाहिँ त्यहाँ छ त्यो कुरा भित्र ल्याउँदाखेरि समस्या हुन्छ। किन भन्दाखेरि त्यो पच्दैन, त्यो बाइबलभन्दा बाहिरको कुराहरू छन् ती कुराहरू। मण्डली चाहिँ परमेश्वरको जीवित घर हो भन्ने कुरा तपाईँहरू मैले बुझ्न जरुरी छ। त्यसैले यसलाई हाँक्ने अगुवाहरू पनि संस्थाको सिइओ वा म्यानेजर जस्ता भएर चाहिँ हुँदैन। संस्थाको सिइओ, संस्थाको म्यानेजर, संस्थाको सुपरभाइजर, होइन, संस्थाको चाहिँ म ठुलो मान्छे भनेर चाहिँ मण्डलीमा चाहिँ त्यो अनुसारले नेतृत्व गर्न चाहिँ सकिँदैन। किन भन्दाखेरि परमेश्वरको राज्यमा चाहिँ सेवा गर्नको निम्ति सुयोग्य गोठालो र सेवकको जरुरी छ, जसले झुक्न पनि सक्नु पर्यो, जसले थुकाइ सहन पनि सक्नु पर्यो, जसले थप्पड खाँदाखेरि पनि सहन सक्नु पर्यो। त्यसलाई के भन्छ त बाइबलले? नेतृत्व भनेर भन्दछ। And the definition of leadership is different than the worldly, what the people thinks outside of the church. बुझ्नुभयो कि भएन? संसारले डिफाइन गरेको नेतृत्व र बाइबलले डिफाइन गरेको नेतृत्वमा चाहिँ फरक छ। हामी त्यसको बारेमा पनि हेर्नेछौँ। तपाईँको चाहिँ ओस्ल्यान्ड, तपाईँको स्ल्यान्डले चाहिँ स्पिरिचुअल फर्मेसनमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि उहाँले लेखेको किताबमा चाहिँ आत्मिकी अगुवापन भनेको अरूलाई त्यहाँसम्म डोर्याउनु हो जहाँ परमेश्वरले उनीहरूलाई पुर्याउन चाहनुहुन्छ। हामी आत्मिकी अगुवा लिडरसिप भनेको हाम्रो काम भनेको चाहिँ हामीले अरूलाई त्यो ठाउँसम्म डोर्याउनु हो जुन ठाउँमा प्रभुले चाहिँ पुर्याउनको निम्ति हामीलाई के गरिरहनु भएको छ त, अगुवाई गरिरहनु भएको छ भनेर चाहिँ यहाँनिर होइन राइटरले भन्दै हुनुहुन्छ। हामी अब यस सम्बन्धी तीनवटा गम्भीर आयामहरू, डाइमेन्सनहरूलाई हेर्नेछौँ। एउटा गम्भीर यो कुराहरूलाई हामी हेर्नेछौँ ताकि यसले तपाईँ र म सुध्रन, म आफैलाई पनि सुधार्न मद्दत गरोस्, तपाईँहरूलाई पनि सुधार्न मद्दत गरोस्। हामीसँग भएको लिडरसिपमा भएको कमी कमजोरीलाई पनि यसले के गरोस् त भन्दाखेरि आउने समयमा हामीले कसरी नेतृत्व गर्नुपर्छ, कसरी बोल्नुपर्छ र कसरी चाहिँ परमेश्वरको राज्यमा हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ सुधार्दै लान सकोस्। किनभने म यहाँ बोल्दैछु, म पूर्ण छैन, तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँ पनि पूर्ण हुनुहुन्न, तर हामीले सिक्दै सिकाउँदै हामी अघि बढ्ने मान्छेहरू छौँ है। आमेन। हुन्छ, पहिलो नम्बरमा छ अगुवापनको लागि चाहिँ ईश्वरीय बोलावट भन्छ, कल अफ लिडरसिप भनेर भन्छ, the call to leadership भनेर पनि भन्दछ। अब यहाँ जहिले पनि दुईवटा प्रश्न अथवा भनौँ तीनवटा प्रश्नको चाहिँ यहाँ लडाइँ द्वन्द्व देखिन्छ। के अगुवा बनिन्छ कि जन्मिन्छ, वा के अगुवालाई तयार गरिन्छ कि बोलाइन्छ? अब यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले तल आउँदै जाँदाखेरि तपाईँले पाउनुहुन्छ। त्यो पाउनको निम्ति तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। अगुवा के साँच्चै नै बनिने हो या जन्मँदै अगुवा भएर जन्मिने हो, या त्यसलाई तयार गरिन्छ या बोलाइन्छ भन्ने विषयमा। परमेश्वरको राज्यमा अगुवापन चाहिँ मानिसको महत्वाकांक्षी अथवा महत्वाकांक्षाको रूपमा चाहिँ यो चाहिँ उपज चाहिँ होइन। भन्नुको मतलब एम्बिसन भन्छ इङ्ग्लिसमा। परमेश्वरको राज्यमा चाहिँ अगुवापन चाहिँ मलाई अगुवा बन्न मन लागेको छ, म अगुवा बन्छु भन्ने टाइपको चाहिँ महत्वाकांक्षा बोकेर चाहिँ अगुवापन होइँदैन। यदि त्यो महत्वाकांक्षा बोकेर अगुवापन हुन्छ र गरिन्छ भनेदेखिबाट त्यो लिडरसिप चाहिँ के हुँदैन, फलवन्त लिडरसिप हुँदैन। यो त कस्तो किसिमको मण्डलीलाई कस्तो किसिमको अगुवापन चाहिएको छ त भन्दाखेरि परमेश्वरद्वारा चाहिँ के गरिएको, बोलावट भएको व्यक्ति। हुन त हामी सबैलाई बोलाइएको परमेश्वरको राज्यमा, तर नेतृत्वको लागि चाहिँ उहाँले जो व्यक्तिलाई जिम्मा दिनुहुन्छ त्यस्तो व्यक्ति, उहाँले चाहिँ मन पराएको छानेको गर्न सक्छ भन्ने व्यक्ति उहाँले पुर्याउने मान्छेहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ त भन्दा अघि लिएर जानुहुन्छ। परमेश्वरको राज्यमा हामी सबैलाई उहाँको राज्यको निम्ति काम गर्ने निम्ति बोलाइएको, तर लिडरसिपमा चाहिँ नेतृत्वमा चाहिँ के छ त भन्दाखेरि फरक छ। पहिलो तिमोथी 3:1 हामी हेर्छौँ भन्दाखेरि पावलले यहाँ प्रश्न के पारेका छन् भन्दाखेरि यदि कुनै मानिसले बिसप अर्थात् एल्डर अर्थात् पास्टरको काम गर्ने चाहना गर्छ भने त्यसले असल कामको इच्छा गर्छ। के कामको इच्छा गर्दो रहेछ? असल कामको। यहाँ हेर्नुहोस्, यहाँ इच्छा वा चाहनु भन्ने शब्द चाहिँ प्रयोग गरेको छ, तर यो शब्द चाहिँ के को लागि प्रयोग गरेको छ र कसको लागि प्रयोग र किन प्रयोग गरेको छ भन्ने कुरा चाहिँ फरक छ। म कुनै पनि एउटा संस्थाको चेयरम्यान बन्छु किन भन्दाखेरि पैसा कमाउँछु भन्नु र म संस्थाको चेयरम्यान बन्छु किन भन्दाखेरि मैले संस्थालाई चाहिँ के गर्छु त भन्दाखेरि अगाडि हाँक्नु छ, यसले चाहिँ समाजमा परिवर्तन ल्याउनु छ भनेर भन्नु चाहिँ फरक हुन्छ। यहाँ यदि कसैले म परमेश्वरको राज्यमा बिसप हुन्छु, पास्टर हुन्छु, अगुवा हुन्छु, डिकन हुन्छु भन्ने सोच र इच्छा राख्छ भने असलै इच्छा हो, त्यो धेरै राम्रो कुरा हो। तर अब यो कुरामा चाहिँ के गर्छ त भन्दाखेरि दुईटा कुरा चाहिँ डिपेन्ड परेको हुन्छ, भरोसा के गरेको हुन्छ त भन्दा भर परेको हुन्छ। उसले इच्छा गरेको व्यक्ति अथवा जो व्यक्तिले त्यो इच्छा गर्छ त्यो कस्तो प्रकारको अगुवा हुन खोजिरहेको छ, स्वाभाविक अगुवा या आत्मिकी अगुवा। इच्छा त गर्छ, तर उसको इच्छा त के हो त भन्दा स्वाभाविक अगुवा। स्वाभाविक अगुवा भनेको के हो त भन्दाखेरि पद, शक्ति, मान सम्मान र अरूलाई निरन्तर नियन्त्रण गर्ने चाहनाको आधारमा उसले त्यो इच्छा गर्छ भनेदेखिबाट ऊ स्वाभाविक नेतृत्व अथवा ऊ के हुन्छ त भन्दाखेरि स्वाभाविक अगुवा कहलिन्छ। किनकि जब उसले पदको चाहना गर्छ, जब उसले चाहिँ मान सम्मानको चाहना गर्छ भनेदेखिबाट उसले मण्डलीको दर्शन र भिजनलाई उसले के गर्दैन, बोक्न सक्दैन। उसले आफ्नो स्वार्थ पुरा गर्नलाई पनि मात्र उसले काम गर्दछ। उसले के भन्छ त, उसको विचार के हुन्छ, मलाई मानिसहरूले चिनुन् भन्ने चाहिँ उसको सोच हुन्छ। अहिले त्यही छ नि प्राय मण्डलीमा, होइन? जो फ्रन्ट लाइनमा आउँछ चिनिनको लागि आउँछ, मण्डलीमा मात्र होइन, सेकुलर फिल्डमा पनि, होइन? धेरैको एम्बिसन छ, let the people know me, ताकि सबैले वाह वाह गरोस्, राम्रो कुरा गरोस्। मण्डलीमा पनि त्यही छ, त्यही छ धेरै मण्डलीहरूमा। Let the congregation, not only the my church but apart from other church, the believers let me know अथवा they should know me भन्ने तरिकाको एउटा ऊ छ। मलाई मेरो मण्डलीभित्र भएकाले मात्र होइन, मण्डलीभन्दा बाहिरका व्यक्तिले पनि चिनुन् भन्ने चाहिँ सोच छ। त्यस्तो नेतृत्व बोकेको मान्छेले केही समयसम्म नेतृत्व सम्हाल्न सक्ला, हेर्दाखेरि टनाटन भरिएको पनि देख्ला, but they are not called to serve God, they are not a servant of God. They are के हो त भन्दाखेरि स्वाभाविक के हो त सेल्फ एक्जिस्टेन्ट लिडरसिप भनेर भन्छ त्यसलाई चाहिँ। तर अब यहाँनिर कसैले त्यो इच्छा गर्छ भनेदेखिबाट यदि उसको चाहिँ त्यो बोलावटमा उसले गरेको इच्छा चाहिँ आत्मिकी हो भनेदेखिबाट त्यो आत्मिकी अगुवाले चाहिँ के गर्छ त भन्दाखेरि उसको पहिलो ध्येय नै के हुन्छ, सेवा गर्ने भन्ने हुन्छ, त्याग गर्ने भन्ने हुन्छ, अनि परमेश्वरको महिमाको चाहिँ उसले चाहना राख्दछ। अनि उसले जहिले पनि भन्दछ म घट्दै जानुपर्छ र क्रिस्ट चाहिँ बढ्दै जानुपर्छ भन्ने कुराले चाहिँ उसले चाहिँ सोच्ने गर्दछ। लिडरसिपको कुरा चाहिँ यो हो प्रियजन है। अब तपाईँ र म कुन लिडर, मैले स्वाभाविक लिडरसिपमा always they have a proud in their heart, हृदयमा घमण्ड हुन्छ प्रियजन। They don't know how to talk to others. तपाईँभन्दा सिनियर व्यक्ति छ, तपाईँभन्दा जुनियर व्यक्ति, they don't care. बुझ्नुभयो कि भएन? यो कुरा चाहिँ, यो चाहिँ समस्या छ क्रिस्चियन लिडरसिपमा मात्र नभइकन संसारको लिडरसिपमा, कुनै पनि सेक्टरमा। किन समस्या छ भन्दाखेरि are you really know the God भन्ने कुरा, are you really know the word of God, हामीले के साँच्चै परमेश्वरको वचनलाई अथवा येशूलाई चिनेका छौँ भन्ने कुरा पनि हुन्छ। सिक्दै जाने कुरा एउटा हुन्छ, तर सिकिसकेको कुरालाई इम्प्लिमेन्ट गर्न नचाहनु चाहिँ अर्को कुरो हो त्यो फेरि। बुझ्नुभयो कि भएन? त्यो डरलाग्दो कुरो। तपाईँले सिकेको कुरो if you are not willing to implement in your life, त्यसको फ्रुटनेस केही पनि हुँदैन। केही हुन्छ त? हुँदैन नि। तपाईँले बजारबाट स्याउको दाना, स्याउको बिउ किनेर लिएर आउनुभयो, तर रोप्नु भएन, रुममै मात्र राख्नुभयो, त्यसको फ्रुटफुल के हुन्छ र? केही पनि हुँदैन। त्यसलाई त जमिनमा गाड्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, अनि त्यसले फल दिने हो नि त। हाम्रो लिडरसिप चाहिँ कतिपय अवस्थामा बाहिरबाट किनेर लिएर आएको बिउ जस्तो भएको छ, हामीले रक्षानमा राखिदिएका छौँ, त्यसले गर्ने केही होइन, कुहिएर जान्छ। परमेश्वरले जहिले पनि हेर्नुहोस् है, तपाईँले बाइबललाई हेर्नुभयो भनेदेखिबाट, हामीले म्याक्सिमम रूपमा हेऱ्यौँ भनेदेखिबाट परमेश्वरले जहिले पनि नेतृत्व सम्हाल्न सक्ने सम्भावना भएका व्यक्तिहरूलाई उहाँले छान्नु भएको छ। प्रभुले सम्भावना देख्नु भएको छ, तर उसले आफूले आफूलाई के देखेको छैन, सम्भावना देखेको छैन। ऊ जहिले पनि अनिच्छुक भएको छ, म कमजोर हुँ भन्ने सोच्दछ। अनि साधारण मानिसहरूलाई परमेश्वरले बोलाउनु भएको छ। मोसाले जहिले पनि के गर्यो त भन्दा उसको बहाना के थियो, प्रभु म बोल्न सक्दिनँ भन्ने बहाना थियो। तर प्रभुले के देख्नु भएको थियो भने योसँग चाहिँ क्षमता छ मेरो मानिसहरूलाई लिएर आउने भन्ने क्षमता थियो। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ मोसालाई चाहिँ होइन तपाईँको चाहिँ उसको जीवनमा हेर्ने भनेदेखि चाहिँ त्यतिखेरको समयमा चाहिँ होइन 40 वर्षसम्म तपाईँको चाहिँ बस्नु, 40 वर्ष तपाईँको चाहिँ फेरि यता मरुभूमिमा बसेर 80 वर्षको एक्सपिरियन्स छ उसँग होइन, त क्यापेबल छस् भन्दाखेरि उसले बहाना बनाउँछ, प्रभु म छैन, म बोल्न सक्दिनँ भन्थ्यो। गिदोनको विषयमा हेर्नु, लुकेर गहुँ कुट्दै त बोलाएर रहेछ, भाइ गहुँ कुटिरहेछ लुकेर, म त सक्दिनँ नि प्रभु भनिरहेछ हो। दाउदलाई हेर्ने हो भने दाउद भेडा चराउँदै गरेको थियो, प्रभु म सक्छु र सक्दिनँ होला भन्ने टाइपको सोच भएका व्यक्तिहरू थिए। पत्रुस हेर्ने हो भने ऊ माछा मार्ने चेला, येशू ख्रीष्टको चेलाहरू हेर्ने भनेदेखिबाट प्रायः मछुवाराहरू थिए। They only know how to के भन्छ, फिसलाई कसरी चाहिँ नेटमा हाल्ने, how to catch fees भन्छ नि, त्यो कसरी पक्रने भन्ने मात्र थियो। तर प्रभुले के भन्यो, मेरो पछि लाग, म तिमीहरूलाई मान्छेहरूको मछुवा बनाउँछु भने। त्यही पत्रुस जसले येशूलाई 3 चोटि इन्कार गर्यो, पछि 3000लाई परमेश्वरको राज्यमा डोराउने काम गर्यो। लिडरसिप उनीहरू तपाईँले हेर्ने हो भनेदेखिबाट उनीहरू कसैले पनि कहिले पनि के भनेन त भन्दाखेरि मलाई अगुवा बनाउनुहोस् भनेर निवेदन हालेको कुरा हामी पाउँदैन बाइबलमा। प्रभु म आउँछु ल गरिदिनुहोस् न भनेर तपाईँको सिबी दिएको कुरा हामी पाउँदैनौँ। पावलको जीवनमा हेर्ने हो भने नि पावल पढे लेखेको मान्छे भए पनि ऊ सेकुलरमा उसले चाहिँ नेतृत्व गरिरहेको भए पनि परमेश्वरको राज्यमा चाहिँ सिबी हालेर चाहिँ म तपाईँको नेतृत्व गर्छु भनेका थिएनन्। जब प्रभुले बोलाउनु भयो उसले छुट्टै तरिकाले दमस्कसको बाटोमा बोलाउनु भयो होइन। दमस्कसको बाटोमा चाहिँ प्रभुले दर्शन दिएर भन्नुभयो, किन दुःख दिन्छस् मलाई? चेन्ज भयो नि त। त्यसैले आत्मिकी अगुवापनको पहिलो स्रोत चाहिँ यो हो कि तपाईँ परमेश्वरद्वारा बोलाइनु भएको छ भन्ने हो। लिडरसिपमा मैले तपाईँलाई 3टा प्रश्न सोधेको थिएँ, त्यो प्रश्नको उत्तर आयो होला के तपाईँ लिडरसिपमा बोलाइनु भएको छ या तपाईँ सेल्फ एक्जिस्टेन्ट लिडर्सको रूपमा तपाईँ हुनुहुन्छ। दोस्रोमा छ अगुवापनको लागि आत्मिक योग्यता है, क्वालिफिकेसन अफ लिडरसिप भनेर भन्छ। यो तिमोथी 3 अध्याय 1देखिबाट 13सम्मको पदलाई नै यो कुराहरूमा आधार बनाएर मैले तपाईँहरूसँग प्रचार गर्दैछु है त। संसारमा कुनै पद पाउनको लागि शैक्षिक योग्यता चाहिन्छ, क्वालिफिकेसन चाहिन्छ र कार्य पनि अनुभव पनि भएको हैन चाहना गर्दछन् मान्छेहरूले, अनुभव पनि चाहिन्छ भन्दछ। अब परमेश्वरको राज्यमा पनि पढ्दै नपढेको मान्छे अथवा तपाईँको एक्सपिरियन्सै नभएको मान्छे हेर्ने हो भने पनि के गरेको छ, प्रभुको राज्यमा काम गरेको पाउँदछौँ। तर अब यदि हामीले बाइबललाई अलिकति गहिरो रूपमा हेर्छौँ भने मण्डलीमा चाहिँ अगुवा बन्नको निम्ति चाहिँ पहिलो तपाईँको चाहिँ क्वालिफिकेसन भनेको के हो त भन्दाखेरि चारित्रिक योग्यता, तपाईँको क्यारेक्टर क्वालिफिकेसन भन्छ। यो चरित्र चाहिँ कस्तो छ भन्दाखेरि यो चरित्रले नै देखाउँछ कि तपाईँ परमेश्वरको राज्यमा कति योग्य हुनुहुन्छ भन्ने कुरा। मैले यहाँ वचन बाँड्दाखेरि, मैले प्रेमको वचन बाँड्दाखेरि तपाईँले मेरो जीवनमा प्रेम भेटाउनु भएन भने you have right to question me. तपाईँले म माथि क्वेसन गर्ने अधिकार छ। कुनै पनि हाम्रो मण्डलीको पास्टरहरूले यहाँ एउटा कुरा बोल्ने तर व्यवहारमा अर्को कुरा छ भनेदेखिबाट we have right to ask them. जबसम्म तपाईँले बोलेको कुरा तपाईँको जीवनमा लागू हुँदैन नि, याद राख्नुहोस् हामी काहीँ न काहीँ चुकिरहेका छौँ, हामी ढलबल भइरहेका छौँ। त्यसलाई चाहिँ सुधार्नु जरुरी छ हामीले। पहिलो तिमोथी 3 अध्यायको 1 देखि 11 र तीतस 1 अध्यायमा चाहिँ पावलले चाहिँ अगुवाहरूको निम्ति जुन एउटा सूचीकरण, सूचीबद्ध अथवा सूची बनाइदिएका छन्, त्यो सूचीमा चाहिँ तपाईँको चाहिँ जसमा चाहिँ चरित्रको कुरा चाहिँ के छ त भन्दाखेरि पहिलो रूपमा चाहिँ उनले प्रायोरिटीमा राखेको छन्। तपाईँको चरित्र नै बिग्रेको छ, समाजले हेर्दाखेरि तपाईँलाई चाहिँ शनिबार मण्डली जाने देख्छ अनि अरू बार चाहिँ तपाईँ अरू अरू ठाउँमा जाने देख्छ, जो चाहिँ ठिक छैन भनेदेखिबाट तपाईँको जीवनबाट तपाईँको छिमेकी परिवर्तन हुन्छ र तपाईँको आफ्नै आमाबाबु पनि परिवर्तन हुँदैन। जुन घरमा एकल विश्वासी छ उसको चरित्र ठिक छैन भनेदेखिबाट के सिक्छ चर्च गरे यसले? तपाईँको जीवन हेर्छ मान्छेले, तपाईँको चरित्र हेर्छ। तपाईँको चरित्रै ठिक छैन भने तपाईँको आफ्नै घरको आमाबाउ दाजुभाइ पनि they don't believe, यिनीहरू we are same same भनिदिन्छ। बुझ्नुभयो नि? यो डरलाग्दो कुरो हो प्रियजन हो। अब हामीले यो अगुवापनको लागि जुन आत्मिक योग्यता छ, यो योग्यतामा जुन कुरा यहाँनिर क्लासिफाइड गरेको छ, जुन यहाँ देखाइएको छ, त्यसका केही बुँदाहरूलाई हामी हेरौँ है त। पहिलो नम्बरमा के छ त भन्दाखेरि सामाजिक र सार्वजनिक जीवन भन्छ। तपाईँको सामाजिक तथा सार्वजनिक जीवन, सोसल लाइफ, यहाँनिर मस्तसँग चाहिँ सोसल लाइफको व्याख्या गरेको छ। बाइबलले यहाँ के भनिरहेको छ त भन्दाखेरि अगुवा चाहिँ के हुनुपर्छ, निर्दोष हुनुपर्छ भनेर यहाँनिर के गरिरहेको छ त, इङ्कित गरिरहेको छ। दुई पदमा यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने भनेको छ, भनेको निर्दोष हुनु भनेको हो नि त। बुझ्नुभयो नि? के भनेको छ त भन्दाखेरि निर्दोष हुनुपर्छ भनेर भनेको छ। यसको अर्थ के हो भन्दाखेरि ऊ कहिले पनि पाप नगर्ने व्यक्ति हुनुपर्छ भन्न खोजेको होइन, तर यसले के भन्दैछ भन्दाखेरि उसको जीवनमा चाहिँ औँला ठडाउने कुनै पनि किसिमको गम्भीर कुरा चाहिँ हुनु भएन भन्न खोजेको। पापै गर्दैन भन्ने कुरा होइन, तर गम्भीर तपाईँको हुन्छ नि, यो त डाका हो, यो त महाफटा हो, यो त हत्यारा हो भन्ने टाइपका यस्ता गम्भीर कुराहरू हुन्छन् नि, यस्ता कुराहरू चाहिँ के हुनु भएन त भन्दाखेरि दाग लागेको हुनु भएन, नैतिक पतन भएको हुनु भएन। उसले बाहिरका मानिसहरू, अविश्वासीहरूबाट पनि के हुनु पर्यो, यो त असल मानिस हो भन्ने चाहिँ गवाही उसले पाएको हुनु पर्यो। तपाईँ समाजमा बस्नु हुँदैछ भनेदेखिबाट यदि समाजले नै तपाईँको चाहिँ अगुवालाई ठग, झगडालु वा तपाईँको चाहिँ अनैतिक भन्छ भने उसले सुसमाचार प्रचार गर्दा कसले विश्वास गर्छ? तपाईँको लाइफै डामाडोल छ भने तपाईँको छर छिमेकीले तपाईँलाई विश्वास गर्छ? गर्दैन, गवाही बिग्रिन्छ प्रियजन। त्यही भएर लिडरसिपमा हामी आउँदाखेरि, परमेश्वरको राज्यमा हिँड्दाखेरि यो तपाईँको सोसियल लाइफ चाहिँ केवल एउटा लिडरको मात्र नभइकन यो यहाँ उपस्थित हुने हामी हरेक विश्वासीको सोसल लाइफ पनि ठिक हुनु पर्यो, सार्वजनिक लाइफ ठिक हुनु पर्यो। मण्डलीमा चाहिँ ओहो जय मसीह भन्ने, बाहिर निस्केपछि अविश्वासी छ भनेदेखि झगडा गर्ने, भुत्लाउनसम्म पछि नपर्ने टाइपको हुन्छ नि, त्यो अरू थुप्रै होलान्। हेर्नुहोस्, यो कुरामा हामी ध्यान दिनुपर्छ। अर्को के छ त भन्दाखेरि मोरल लाइफ, नैतिक र वैवाहिक जीवन पनि के हुनु पर्यो, तपाईँको चाहिँ ठिक हुनु पर्यो है। पहिलो तिमोथी के अरे तिमोथी 3 अध्यायले यही भन्दछ, एउटै पत्नीको के भनेको छ, पति भनेर भनेको छ नि यहाँनिर, एउटै पत्नीको पति, बुझ्नु हुँदैछ नि, एउटै पत्नीको पति। यदि तपाईँ परमेश्वरको राज्यमा साँच्चै नै परमेश्वरको कामको निम्ति आउनुभएको छ भनेदेखिबाट नि तपाईँको जीवनमा दुईटा पत्नी हुँदैन प्रियजन। दुईटा पत्नी चाहिँ त्यसको जीवनमा हुन्छ जसले परमेश्वरलाई ठग्ने काम गर्दछ। श्रीमान श्रीमतीको बिचमा झगडा होला, मनमुटाव होला, तर नेतृत्व गर्ने मान्छेको के हुनु पर्यो, एउटै पत्नी हुनु पर्यो। घरमा एउटा पत्नी छ, समाजले हेर्दाखेरि यसको त बाहिर पनि अर्को छ भन्ने तरिकाको अवगुण चाहिँ हुनु भएन भन्दैछ यहाँनिर। यहाँ थियो त्यतिखेरको समयमा, पावलको समय पनि थियो, तर पावलले के भन्दैछ, त्यस्तो चाहिँ हुनु भएन भन्दैछ। यो कुराले के बताउँछ त भन्दाखेरि वैवाहिक उत्तरदायित्व अथवा वफादारीलाई चाहिँ के गर्छ त भन्दाखेरि मात्र यसले इङ्गित गर्दैन, यसले चाहिँ यौनिक पवित्रतालाई पनि सम्झन्छ। भन्नुको भन्दाखेरि तपाईँ लसपस आफ्नो श्रीमतीभन्दा बाहेक अरूसँग तपाईँको लसपस हुने कुरालाई पनि यसले इङ्गित गर्दछ। एउटै पत्नी मात्र हुनु भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि अरूसँग हुनु हुँदैन, लसपस भएको हुनु हुँदैन है। तपाईँले बिहे नगर्नु होला ठिक छ, तर still you are fall in adulteries भन्छ। अर्काको छोरीचेलीसँग, अर्काको बिहे गरेको श्रीमतीहरूसँग तपाईँ फस्नुहुन्छ भनेदेखिबाट त्यो त देखिँदैन नि त कसैले पनि, तर तपाईँलाई थाहा छ बाइबलले के भन्छ, you are not capable to be a leader as a in a Christianity, in a God's kingdom, direct भनिदिन्छ। तर अब अहिलेको 21 शताब्दीमा धेरैलाई यो कुराको मतलबै छैन। गड can forgive me, आज फर्गिभ गर्यो भोलि त्यही गरिरहेको हुन्छ। That doesn't sound good, त्यो सुन्दाखेरि पनि राम्रो सुनिँदैन। आजको युगमा जहाँ अनैतिकता सामान्य बन्दै गएको छ, आत्मिकी अगुवाको आँखा र मन पनि के हुनु पर्यो त, हाम्रो चाहिँ शुद्ध हुनु पर्यो। बुझ्नुभयो कि भएन? जहिले पनि मान्छेको जीवनमा अर्काको थोक मनपर्छ, राम्रो देखिन्छ, आफ्नो थोक राम्रो देखिँदैन। तर हामीले आफ्नो थोक चाहिँ राम्रो हो भन्ने कुरा बनाउनु पर्यो। त्यो स्वाभाविक हो, अर्काको चिज राम्रो देखिनु, मलाई पनि राम्रो लाग्छ अर्काको चिज, तर त्योभन्दा राम्रो मेरो छ भन्ने पनि हामीले दिमागमा राख्नु पर्यो। लिडरसिपको गुण र क्वालिटी चाहिँ त्यो छ। योसेफले जस्तै पापबाट भाग्ने र दानियलले जस्तै अशुद्ध कुराबाट आफूलाई अलग राख्ने नैतिक बल चाहिँ अगुवामा हुनु जरुरी छ प्रियजन हो। लिडरसिप सोचे जस्तो सजिलो छैन। तेस्रो नम्बरमा स्वाभाविक र व्यक्तिगत गुण पनि हुनु, पर्सनालिटी भन्छ, स्वाभाविक र व्यक्तिगत गुण पनि तपाईँ र ममा हुनु पर्यो। अगुवा चाहिँ के हुनु पर्यो भनेको छ यहाँ तपाईँले पढ्दै जानु पर्यो नि, संयमी हुनु पर्यो, समझदार हुनु पर्यो र झगडा नगर्ने हुनु पर्यो। पाखुरा ओसार्दै बिहानै प्रार्थना गरेको छैन, पाखुरा ओसार्दै तलको छिमेकीलाई गएर चाहिँ गाली गर्ने र सराप्ने हुनु भएन भन्न खोज्दैछ। विश्वासी पनि अगुवा पनि, तर विशेष गरी जिम्मेवारी पूर्ण भएका व्यक्तिहरूले त अझ बढी ध्यान दिनु पर्यो। जसलाई सानो कुरामा पनि छिटो रिस उठ्छ, जसले आफ्नो जिब्रोलाई लगाम दिन सक्दैन वा जो पैसाको लोभी छ, त्यस्तो व्यक्तिले चाहिँ परमेश्वरको बगाललाई छिन्न भिन्न पार्छ। अगुवाको व्यक्तित्वमा येशूको नम्रता र शान्ति चाहिँ झल्कनु पर्दछ। झल्केन भनेदेखिबाट झल्केन झल्केन झल्केन, ढल्क्या ढल्के हुन्छ त्यसपछिबाट है। चौथोमा छ पारिवारिक जीवन, फ्यामिली लाइफ। यो पनि भन्छ यहाँनिर पावलले एकदम कडा प्रश्न यहाँनिर चाहिँ सोधेका छन्। यदि कसैले आफ्नो घर राम्रो चलाउन जान्दैन भने उसले परमेश्वरको मण्डलीको हेरचाह कसरी गर्न सक्छ? 3:5 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ त्यहाँ। कसरी गर्न सक्छ? आफ्नो भएको एउटा छोरा, एउटा श्रीमती नि एउटा आफू, जब तिनजनालाई त सम्हालेर राख्न सक्दैन, बिहान बेलुकै झगडा छ, अनि त्यही मान्छे चाहिँ अनि पुलपिटमा आएर चाहिँ साधु बन्न मिल्छ र भनेको हो नि त यो त। भाइ पहिला सम्हाल आफ्नो परिवारलाई, सुख शान्तिमा राख, कहिलेकाहीँ झगडा हुन्छ ठिक छ, बट मेक स्योर कि तिम्रो जीवन चाहिँ सबै कुरा मिलेको हुनुपर्छ भन्न खोजेको हो नि त, होइन? झगडा नपर्ने त कसैको हुँदैन नि। मेरो बुढीसँग पनि रिस परिरहेको हुन्छ बेला बेलामा, बट मेक स्योर मेरो एक्लै बुढी हो, मैले चुम्बन गरेर हुन्छ कि हातमा किस गरेर हुन्छ कि मैले माफी माग्नु पर्दा माफी माग्नु पर्दछ। मैले माफी माग्दाखेरि मेरो परिवार चल्छ भने why not? तर संसारमा यो छैन प्रियजन। संसारमा त श्रीमतीलाई तँ भन्छ, मेरो आफ्नो आफन्त ए तैँले चिया किन नबना भन्छ। यहाँ क्रिस्चियनिटीमा नि छ त्यस्तो है, तँलाई चिया बनाएर लिएर आ भनेको होइन, तँ किन भने तँ त अझ सम्बन्ध राम्रो हो नि। अब शब्दलाई आफ्नो तरिकाले मोडिफाई गरिदिएछ। तँ भन्दाखेरि राम्रो सुनिन्छ, मैले मेरो श्रीमतीलाई तँ भन्दाखेरि राम्रो सुनिन्छ, सुनिँदैन नि। हाम्रा छोरी चेलीहरू कुनै न कुनै रेस्पेक्टेड घर घरानाबाट आएका हुन्छन्। मेक स्योर हामीले उनीहरूलाई दिनु भने आदर दिनुपर्दछ। भने तपाईँले तिमी भनेको ठाउँमा तपाईँ भनिदिँदाखेरि अझ मख हुन्छ, तपाईँ पनि नभन्ने। बुढीले बुढालाई तपाईँ भन्दाखेरि बुढोले चाहिँ बुढीलाई तपाईँ भन्न नमिल्ने हो र? मिल्छ नि, मिल्दैन र? भए चाहिँ के, मैले मेरो बुढीलाई तपाईँ भन्दाखेरि के जान्छ, केही नष्ट हुन्छ? But I am a man, म पुरुष, that's the problem. तर परमेश्वरको राज्यमा that's not should be the problem. त्यो प्रब्लम हुनु हुँदैन थियो, but still there is a problem in the thought, in the heart. त्यही भएर पारिवारिक जीवन पनि हाम्रो हुनुपर्दछ। अगुवाको पहिलो मण्डली चाहिँ उसको आफ्नो घर हो। यदि उसका छोराछोरी छाडा छन्, श्रीमतीको सम्बन्ध बिग्रिएको छ भनेदेखिबाट मञ्चमा उभिएर अरूलाई सिकाउनुको कुनै पनि अर्थ हुँदैन प्रियजन। बुझ्नुभयो कि भएन? कुनै पनि अर्थ हुँदैन। परिवार व्यवस्थापन नै अगुवापनको लिटमस टेस्ट हो। लिटमस भनेको तपाईँलाई थाहा छ नि, हामीले साइन्स 5, 5, 6, 7, 8 तिर साइन्सको प्र्याक्टिकल हुँदाखेरि लिटमस पेपर हुन्थ्यो। त्यहाँ तपाईँले भेनेगर हाल्नुभयो भनेदेखि अमिलो चिज हाल्नु पऱ्यो भने त्यो कलर चेन्ज हुने, निलो हुने, कुनै रातो हुने, इन्स्ट्यान्ट हो कि त्यो। फेरि एकछिन कुराहरूलाई तैँले हालिस् म एक घन्टापछि देखिन्छु भन्ने होइन, तपाईँले हाल्ने बित्तिकै क्विक के हुन्छ त भन्दाखेरि रिजल्ट दिन्छ त्यसले, त्यो लिटमस पेपरले। अब यसको मतलब के हो त भन्दाखेरि यो लिटमस पेपरले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि यो हो भने हो, होइन भने होइन, जे कुरा दुधको दुध पानीको पानी नै छुट्याइने भन्ने कुरा हुन्छ नि, यो चाहिँ लिटमस पेपरले गर्दछ। अनि अगुवाको जीवन पनि त्यस्तै लिटमस पेपर जस्तो हुन्छ। अगुवाको कतिपय राम्रा कुराहरू बाहिर जाँदैनन्, तर नराम्रा कुराहरू छन् भने त उहिले उहाँ फेसबुकमा देखिसक्छ, म्यासेन्जरमा आइसक्छ, यो फलानु चर्चको पास्टर त छ्या छ्या छ्या। बुझ्नुभयो कि भएन? हामी अगुवाको जीवन र साथसाथै विश्वासीको जीवन नि एकदम सेन्सिटिभ छ। हाम्रो जीवन बोल्नुपर्छ प्रियजन। हाम्रो जीवनले तपाईँको विश्वास नगर्ने आमा बाबालाई परिवर्तन गर्ने सामर्थ्य राख्दछ। But that depends on your character, तपाईँको नेचर, तपाईँको व्यवहार। अर्को छ तपाईँको चाहिँ मानसिक र आत्मिक परिपक्वता, स्पिरिचुअल म्याचुरिटी भनेर भन्दछ। अगुवा नयाँ विश्वासी नहोस् भनेर यहाँ भनिएको छ। बुझ्नुभयो कि भएन? अगुवा नयाँ विश्वासी नहोस् भनेर भनिएको छ। किन भन्दाखेरि पनि पावलले यहाँ स्पष्ट पारिसकेको छ। किन? किनकि नयाँ विश्वासीले पद पाउँदा घमण्डले फुलिने खतरा हुन्छ। बुझ्नुभयो कि भएन? पद पाउँदा फुलिने घमण्ड हुन्छ। आत्मिकी परिपक्वता समयसँगै आउँछ, जसले फल तपाईँको चाहिँ पाक्न, जसको फल पाक्न चाहिँ समय लाग्छ। असल अगुवा बन्न पनि समय, प्रार्थना, वचनको अध्ययन र परीक्षाहरूको सामना गर्नुपर्छ। साथै अगुवा सिकाउनमा सिपालु हुनुपर्छ। यसको अर्थ उसले बाइबलको सत्यतालाई सही रूपमा व्याख्या गर्न र अरूलाई बुझाउन सक्ने हुनुपर्दछ। बुझ्नुभयो कि भएन?
मानसिक र आत्मिक परिपक्वतामा यो हुनुपर्दछ। पावलले त्यही भन्दैछ। पावलको त्यही ध्याउ थियो, त्यही कुरा थियो प्रियजन हो। उसलाई चिठी लेख्नुको कारण के थियो? कोरिन्थीमा समस्या भयो, पहिलो पत्र लेख्छ, समस्याको समाधानै हुँदैन, फेरि दोस्रो पत्र लेख्नु पर्यो। ए भाइ, यो होइन के, परमेश्वरको कुरा यो हो। गलातीमा फेरि त्यस्तै समस्या आयो, फेरि पत्र लेख्छ उसले। आज हाम्रो जीवनमा समस्या आउँदाखेरि पनि नि यो पत्रले काम गर्नु पर्यो कि प्रियजन हो। हालेलुया। यो पत्र हाम्रो निम्ति हो नि त, लिडर्सको निम्ति, ले विश्वासीदेखि लिएरबाट एकदम म सिनियर हुँ भन्ने लिडर्सको निम्ति पनि यो पत्र हो। This letter should rectify our life. This letter should change our life. This letter should convert our character. यो कुरा हामीले बुझ्न जरुरी छ प्रियजन। अन्तिम छ तेस्रो है, हामीले पहिलो दोस्रो हेरौँ, दोस्रो मध्ये सानो पोइन्ट हेरौँ। तेस्रो चाहिँ के छ भन्दाखेरि आत्मिकी अगुवामा हुनुपर्ने अपरिहार्य गुणहरू। अब गुणहरूतिर जाउँ हामीसँग। त्यही भएर हामीसँग अब गुण छन् भने त्यो अब गुणलाई चाहिँ हामीले गुणमा परिणत गर्न सक्नु पर्यो है। योग्यताले मानिसलाई पदमा पुर्याउँछ, तर गुणहरूले उसलाई त्यो पदमा टिकाइराख्नको निम्ति र प्रभावकारी बनाउन चाहिँ मद्दत बनाउँछ। तपाईँले मास्टर गर्नुभएको योग्यता छ, फाइनेन्समा मास्टर गर्नुभएको छ भनेदेखिबाट तपाईँले जागिर पाउनुभयो, बट मेक स्योर त्यो जागिर टिकाइराख्नको निम्ति चाहिँ तपाईँलाई के चाहिन्छ भन्दाखेरि अब तपाईँको गुण हुनु पर्यो। त्यहाँनिर तपाईँको गुण के छ, म त फाइनेन्सको मान्छे हो भनेर तपाईँ घमण्डले फुलेर त्यसमा तपाईँले चाहिँ खालि घमण्डकै कुरा गर्नुहुन्छ, अर्कालाई दिनुपर्ने कुरा रेस्पेक्टका कुराहरू छैनन् भनेदेखिबाट तपाईँको जागिर धरापमा पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ योग्यताले मानिसलाई के गर्छ त भन्दाखेरि पदमा पुर्याउने काम गर्दछ, तर त्यो पदमा टिकिरहनको निम्ति चाहिँ तपाईँमा भएको गुणहरूले चाहिँ मद्दत गर्दछ प्रभावकारी रूपमा काम गर्ने निम्ति। बुझ्नुभयो कि भएन? त्यही भएर एउटा अगुवामा चाहिँ यो चारित्रिक गुण हुनु पर्यो। अब यहाँनिर पावलले भनेको कुराहरूमा जाउँ। पहिलो नम्बरमा अगुवामा के हुनु पर्यो? अब यो विश्वासीको लागि मात्र हो, तर रेस्पोन्सिबल भएको व्यक्तिहरूलाई अलिक बढी प्रायोरिटीमा हुन्छ यो। पहिलो छ अनुशासन, डिसिप्लिन। आत्मिकी अगुवापनको जग नै के हो त भन्दाखेरि तपाईँको अनुशासन हो प्रियजन हो। अनुशासन भन्दै गर्दाखेरि कुनै पनि कुराको अनुशासन हुन्छ। मण्डलीमा समयमा आउने पनि एउटा अनुशासन हो। म मेरो परिवारलाई जहिले पनि भन्छ, मेक स्योर हामी 15 मिनट अगाडि अथवा why not 30 minute अगाडि हामी जाउँ। सधैँ त्यो तरिकाले हामी ह्याबिट बनाऊ भनेर भन्छ। कति कति अवस्थामा कहिलेकाहीँ ढिलो हुन्छ, त्यो सबैको जीवनमा हुन सक्ने कुराहरू, बट मण्डलीमा आउने समयमा आउने पनि एउटा अनुशासन हो। बुझ्नुभयो कि भएन? समयको अनुशासन, यहाँ मैले भन्दै थिएँ, ठ्याक्कै आइपुग्यो। समयको अनुशासन, बोलीको अनुशासन, खानपानमा अनुशासन र आत्मिकी जीवनको अनुशासन। समयको तपाईँसँग अनुशासन हुनु पर्यो। तपाईँले बोल्ने, के बोल्ने, कति बोल्ने भन्ने कुरामा त्यसमा तपाईँको लगाम हुनु पर्यो होइन। तपाईँको चाहिँ खानपानको अनुशासन, अब खानपानमा तपाईँ के खाने भन्ने कुरा हुनु पर्यो। यसले त मलाई पनि पर्यो, पर्न चाहिँ अब के गर्नु, वचन त बाँड्नै पर्यो। बुझ्नुभयो कि भएन? अब वचनले भन्छ नि त, जसलाई पनि हान्छ नि, मलाई पनि पर्यो अब यो कुरा। ल हेर्नुहोस् यहाँनिर खानपानमा पनि अनुशासन हुनु पर्यो। बुझ्नुभयो कि भएन? भन्नुको मतलब हामीले कति खाँदाखेरि हामीलाई ठिक हुन्छ त्यो कुरामा हामीले चाहिँ राख्नु पर्यो भन्न खोजेको। अब दोस्रो नम्बरमा छ दर्शन अथवा भिजनको कुरा गरेको छ है। हितोपदेश 20:18 यसरी भन्दछ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू चाहिँ के हुन्छन्, छाडा हुन्छन् भनेको छ, बिग्रिन्छन् भनेर भनेका छन्। अगुवा र अनुयायी, लिडर्स र फलोवर्समा चाहिँ फरक छ प्रियजन। अगुवा र अनुयायी बीचको मुख्य फरक नै यही हो। अगुवा अरूले देख्नुभन्दा पहिले देख्छ र अरूले तपाईँको चाहिँ देख्नुभन्दा टाढा देख्छ। अरूले देख्नुभन्दा पहिला देख्छ र अरूले देख्नुभन्दा टाढा देख्छ। अरूले यहाँ देख्छ भने अगुवाले ऊ टाढा देखेका हुन्छ। विश्वासीलाई देख्न 2 महिना लाग्छ भने अगुवाले त्यो अगाडि देख्छ, भिजन बोकेको हुन्छ।
आत्मिकी अगुवासँग परमेश्वरले दिनुभएको स्पष्ट दर्शन हुन्छ, तर अआत्मिकी तपाईँको चाहिँ सेल्फ एक्जिस्टेन्ट अगुवासँग चाहिँ यो कुराको कमी हुन्छ। उसले आफ्नै जीवनलाई मात्र भरिपूर्ण पार्ने भन्ने चाहिँ उसको दर्शन हुन्छ। अब हामी कहाँ जाँदैछौँ र परमेश्वरले हाम्रो मण्डली वा हामीले काम गर्ने कुरालाई के गर्न चाहनुहुन्छ भन्ने कुरामा एउटा अगुवा चाहिँ प्रष्ट हुन्छ। बुझ्नुभयो कि भएन? यदि त्यो अगुवा प्रष्ट छैन भनेदेखिबाट मण्डलीको दिशा पनि प्रष्ट हुँदैन है। तेस्रो छ तपाईँको चाहिँ ह्युमिलिटी, नम्रता। संसारमा अगुवाहरू पिरामिडको टुप्पोमा बस्न रुचाउँछन्। भन्नुको मतलब एकदम टुप्पोमा सर्वोपरि हुन चाहन्छन् भन्न खोजेको, बुझ्नुभयो कि भएन? सर्वोपरि हुन चाहन्छन् उनीहरू। तर येशूले ठ्याक्कै यसको उल्टो नमुना उहाँले सिकाउनु भयो। उहाँले भन्नुभयो, तिमीहरूमध्ये जो ठुलो हुने चाहन्छ त्यसले चाहिँ सानोको सेवक बन्नुपर्दछ। चेलाको खुट्टा धुने येशूको त्यो कार्य नै आत्मिक अगुवापनको चाहिँ मूल रुट थियो। जब अगुवामा घमण्ड पस्छ त्यहाँ हैन, त्यही दिनदेखि उसको पतन पनि सुरु हुन्छ। त्यही भएर हामी चाहिँ सर्भेन्टहुडको निम्ति बोलाएका हो प्रियजन, अगुवाहरू सर्वोपरिको निम्ति होइन। बुझ्नुभयो? तपाईँसँग नम्रता हुनु जरुरी छ। हो, कतिपय अवस्थामा हामी तलमाथि हुन्छौँ होला, त्यो कहिलेकाहीँ हुन्छ, सबैमा हुन्छ, हामी 100% इन्ट्याक्ट गर्न सक्दैनौँ। बट हामीले चाहिँ यो भनेको कुरालाई चाहिँ हाम्रो जीवनमा लागू गर्नु। अनि यो कुराले आत्मिक क्षेत्रमा मात्र होइन, तपाईँले काम गर्ने क्षेत्रमा पनि इम्प्याक्ट पार्छ। बुझ्नुभयो कि भएन? हाम्रो काम गर्ने क्षेत्रमा इम्प्याक्ट पार्छ। अर्को छ करेज, साहस। येशूलाई कनान देशमा पस्नु अघि परमेश्वरले बारम्बार भन्नुभयो, बलियो र खुब साहसी हो, बलियो र खुब साहसी हो। डराउन सक्छ, चिन्ता फिक्री आउन सक्छ, कसरी यत्रो नेतृत्व गरेको मैले कसरी लान सक्छु भन्ने हुन सक्छ। त्यही भएर बलियो हो र खुब साहसी हो भन्नुको मतलब त नडराके म तेरो पछि छु भन्न खोजेको हो नि त त्यो त, होइन? अगुवा, यो अगुवाई गर्ने कुरा अथवा अगुवापन चाहिँ सधैँ सहज हुँदैन प्रियजन हो। यसमा आलोचना हुन्छ, विरोध आउँछ, एक्लोपन महसुस हुन्छ। यस्तो बेला सत्यको पक्षमा उभिन, तपाईँको गलतलाई गलत भन्न र परमेश्वरको प्रतिज्ञामा अडिग रहन ठुलो साहस चाहिन्छ। अहिलेको समयमा, यो अहिलेको समयमा लागु हुन्छ। तपाईँले बाइबलबाट कुनै पनि यस्ता कुराहरू प्रचार गर्नुहुन्छ भनेदेखि तपाईँको आलोचना हुन्छ त्यहाँनिर, तपाईँको क्रिटिसाइज हुन्छ त्यहाँनिर। तर त्यो कुराको चाहिँ तपाईँ डिफेन्स गर्न के हुनु पर्यो, तपाईँ सक्षम हुन सक्नु पर्यो हो। र परमेश्वरले जे कुरा सिकाउनु भएको छ त्यसमा तपाईँ रहन चाहिँ तपाईँलाई ठुलो साहस चाहिन्छ। त्यसको सामना गर्नको निम्ति तपाईँलाई ठुलो साहस चाहिन्छ। बुझ्नु, यहाँनिर तपाईँहरू मानौँ, यहाँनिर कतिजना अब हुनुहुन्न होला, नहोस्, यहाँ चुरोट खाने मान्छे, रक्सी खाने मान्छे हुनुहुन्छ, यहाँबाट कसैले चाहिँ तपाईँ त चुरोट र रक्सी चाहिँ नखानुहोस् भन्यो भने त्यो मान्छे भोलिबाट तपाईँको चर्च आउँदैन। बुझ्नुभयो कि भएन? होइन, हुन त पुलपिटबाट तपाईँ चुरोट र रक्सी नखानुहोस् भन्न पनि मिल्दैन, तर कतिपय अवस्थामा भनिपठाउँछ, त्यो पनि एउटा समस्या हो। तर कतिपय अवस्थामा उसलाई अब कोठामै लगेर काउन्सिलिङ गर्दाखेरि ल पास्टरले थाहा पायो, अब अरूले पनि थाहा पाउने भयो भन्छ, आउँदै आउँदैन। त्यो पनि पास्टरको लागि चुनौती हो। किनकि मण्डलीमा त जो कोही पनि आउँछ, बिग्रेको, भत्केको, नासेको, होइन, टुटेको फुटेको सबै आउँछ। हामीलाई चाहिँ नेतृत्वमा किन राखेको भन्छ, यदि भत्केको मान्छे आएको छ भने त्यसलाई बनाउनु पर्यो, फुटेको आएको छ भने जोड्नु पर्यो, डिप्रेसनमा आएको छ भने उनीहरूलाई त्यो डिप्रेसनबाट निकाल्नु पर्यो, त्यसको निम्ति राखेको हो नि त। हो, त्यही भएर चाहिँ हाम्रो यो अगुवापन चाहिँ जहिले पनि सहज हुँदैन प्रियजन हो। देख्दाखेरि टाई कोट लगाएको छ, ओहो लग्जरियस लाइफ राखेको छ, तर कति समस्यासँग उजिदिएको छ। पहिलो कुरो त उसको आफ्नो व्यक्तिगत समस्या पनि हुन्छ, दोस्रो कुरो मण्डलीको जिम्मेवारी बोकेको छ। मण्डलीको जिम्मेवारीमा 100 जना विश्वासी छ भनेदेखि त हजारवटा समस्या हुनसक्छ, त्यहाँनिर 500वटा समस्या हुनसक्छ। कहाँ आएर ठोकिन्छ? ट्याक्क आएर पास्टरको टाउकोमा, अगुवाको टाउकोमा। त्यही भएर अगुवापन चाहिँ तपाईँको के छैन त, सहज छैन। त्यही भएर साहस हुनु जरुरी छ। अन्तिममा छ इमान्दारिता। यो नै अगुवापनको मेरुदण्ड हो प्रियजन। सेवकाईको मेरुदण्ड भनेकै इमान्दारिता हो। मानिसहरूले तपाईँको कुरा सुन्छन् तर तपाईँको जीवनलाई पढ्छन्।
तपाईँले मलाई सुन्नुहुन्छ तर तपाईँले मलाई पढ्नुहुन्छ। यो बोल्न त बोल्छ, तर के यसले बोली अनुसारको जीवन छ त भनेर तपाईँले मलाई अध्ययन गर्नुहुन्छ। यदि तपाईँको बोली र व्यवहारमा तालमेल छैन भने तपाईँको प्रभाव शून्य हुन्छ। तपाईँ बोल्नुहुन्छ, तपाईँ गर्नुहुन्छ, तर तपाईँको जीवनमा त देखिँदैन भनेदेखिबाट त्यसको केही प्रभाव राख्दैन, तपाईँको कुरै सुन्दैन अर्को पालिदेखिबाट। इमान्दारिता भनेको कसैले नदेख्दा पनि सही काम गर्नु प्रियजन हो। आर्थिक पारदर्शिता र वचनको पक्का हुनु एक अगुवाको चिनारी हो है। आर्थिक पारदर्शिता र वचनको बोलीको पक्का हुनु यो मण्डलीको निम्ति चाहिँ एउटा चिनारी हो। त्यही भएर आत्मिकी अगुवापन भनेको चाहिँ कुनै पद होइन प्रियजन हो, यो एउटा तपाईँको चाहिँ परमेश्वरले दिएको उत्तरदायित्व हो। अर्थात् कसैले यसलाई एउटा तौलिया हो भन्छ। गर्मीयाममा मान्छेहरू हाफ कटु लाएर बसेको हुन्छ, कुनै ठाउँमा अपरझट परिआयो भने प्यान्ट लाउँदैन, तौली बेरो साइकल कुदायो दौडिहाल्यो, त्यस्तो सेवकाई हो भनेर भन्दछ। चाँडो भनेको के, मैले लगाउनु पर्ने ठाउँ मैले लगाएको छु, प्यान्टले लाउनुपर्छ भन्ने छैन, तर त्यहाँ पुग्नु चाहिँ र त्यहाँ गएर चाहिँ मैले उत्साह दिनु चाहिँ ठुलो कुरो हो भन्ने होइन, त्यो चाहिँ मेन्टालिटी बोकेको हुन्छन्। त्यही भएर यो अरूलाई शासन गर्ने कुरा पनि होइन, तर अरूलाई परमेश्वरतिर डोर्याउने एउटा पवित्र जिम्मेवारी चाहिँ अगुवाको हातमा हुन्छ प्रियजन। त्यही भएर आज तपाईँलाई मैले दुईटा प्रश्न राख्न चाहेँ र आजको वचनलाई मैले समाप्त गर्न चाहेँ। माफ गर्नुहोला थोरै बढी समय लिएकोमा। के तपाईँ परमेश्वरले खोज्नु भएको जस्तो अगुवा बन्न तयार हुनुहुन्छ या बन्नु भएको छ त भन्ने प्रश्न एउटा, त्यो मलाई पनि हो। फेरि के तपाईँ परमेश्वरको बोलावटलाई स्वीकार गरी आफ्नो चरित्रलाई निखार्दै र सेवाको भावले भरिएर अघि बढिरहनु भएको छ त, या कुनै स्वार्थ राखेर तपाईँ चाहिँ अघि बढिरहनु भएको छ? मैले भने एउटाको घमण्डले मण्डलीलाई तहस नहस बनाउँछ, एउटाको चरित्रहीनताले सबै फ्यामिलीलाई के गर्छ त, रोडमा ल्याउँछ प्रियजन। त्यही भएर संसारले सफल अगुवा खोज्छ, तर परमेश्वरले चाहिँ विश्वास योग्य अगुवा खोज्दै हुनुहुन्छ। हालेलुया। त्यही भएर आज तपाईँ र म चाहिँ संसारले खोजे जस्तो प्रख्यात अगुवा भन्दा पनि परमेश्वरले खोजेको विश्वास योग्य चरित्रवान व्यक्ति चाहिँ हामी बन्नु जरुरी छ प्रियजन हो। आजको समयमा परमेश्वरको राज्यमा पनि परमेश्वरले चाहेको परमेश्वरको तरिकामा हिँड्ने नेतृत्वको कमी छ प्रियजन हो। आज मान्छेले चाहिँ बाइबललाई चाहिँ आफ्नो तरिकाले नेतृत्वलाई चाहिँ परिवर्तन गर्दै अघि बढिरहेका छन्। तर हामीले मोसाको जीवनमा, पावलको जीवनमा हेर्छौँ भनेदेखिबाट, कुनै पनि पुरानो करार र नयाँ करारको उनीहरूको जीवनमा हेर्छौँ भनेदेखिबाट चाहिँ परमेश्वरले चाहेको नेतृत्व गर्ने चाहिँ भए योग्य चरित्रवान इमान्दार अगुवाहरू चाहिँ बनेका थिए। आज 21औं शताब्दीमा चुनौती होला हामीसँग, हरेक कुराको चुनौती हुन सक्छ, तर के हामी परमेश्वरले अथवा परमेश्वरको तरिकाले नेतृत्व गर्ने अगुवा भइरहेका छौँ या छैनौँ भन्ने चाहिँ एउटा प्रश्न मैले तपाईँहरूलाई छोडेँ। आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई सबैलाई आशिष दिनुभएको होस्। म बाँकी समय सञ्चालिकालाई दिँदै तपाईँहरू बिचमा छोडिन्छु। सबैलाई जय मसीह।